तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज साउन 21 गतेका देशभरका मुख्य खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्व स्वास्थ्य महामारी रूपमा फैलिएको कोरोना भाइरस पछिल्लो समय नेपालमा पनि दिन प्रतिदिन बढ्दो क्रममा छ। दर्शकबिन, पछिल्लो अपडेट अनुसार नेपालमा पछिल्लो 24 घण्टामा 259 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। देशभरका प्रयोगशालामा गरिएको नमुना परीक्षणबाट हालसम्म संक्रमित हुनेको संख्या 21,009 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमले नियमित प्रेस ब्रिफिङमा उक्त कुराको जानकारी दिएका हुन्। त्यस्तै गत 24 घण्टामा 65 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 15,026 पुगेको छ। विभिन्न स्थानमा गरिएको परीक्षणमा मंगलबार काठमाडौँमा 48 जनामा कोरोना संक्रमण देखिएको छ। त्यस्तै भक्तपुरमा 13 र ललितपुरमा पनि 1 जनामा संक्रमण देखिएको मिडिया ब्रिफिङमा गौतमले जानकारी दिएका छन्। त्यसैगरी हालसम्म नेपालमा कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या भने 58 पुगेको छ। दर्शकबिन, अब लागौँ आजका मुख्य खबरतर्फ। छापावाला सुनको मूल्य आज तोलामा 200 रुपियाँले बढेर 99,800 पुगेको छ। आइतबार 300 रुपियाँले बढेर तोलाको 99,600 पुगेको सुनको मूल्य हिजो स्थिर रह्यो भने आज 200 रुपियाँले बढेर नयाँ रेकर्ड कायम गरेको छ। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 99,375 पुगेको छ। चाँदीको मूल्य भने आइतबारदेखि नै स्थिर रहेको छ। अहिले चाँदीको मूल्य प्रति तोला 1230 रुपियाँ छ। यो पनि हालसम्मकै उच्च मूल्य हो। कोरोना भाइरसको महामारीपछि विश्वभर सुनको मूल्य बढिरहेको छ। सुनको मूल्य अत्यधिक बढेसँगै कारोबार ठप्पै हुँदै गएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। इटहरी उपनगरपालिकाले 5 दिन लकडाउन गर्ने भएको छ। भर्खरै सम्पन्न नगर स्तरीय सिसिएमसीको बैठकले इटहरी बजार क्षेत्रमा 5 दिन कडा लकडाउन गर्ने निर्णय भएको मेयर दारिकलाल चौधरीले बताएका छन्। उनका अनुसार औद्योगिक क्षेत्र भने लकडाउन हुने छैन। त्यसैगरी सर्लाहीमा पनि साउन 27 गतेसम्म लकडाउन गरिएको छ। कोरोना संक्रमण बढ्दै गएपछि जिल्लामा अति आवश्यक बाहेकका कामकाजमा रोक लगाउने निर्णय गरिएको हो। लकडाउन खुकुलो भएसँगै सर्लाहीका हाट बजार, भिडभाड, मानिसको आवत जावत, सार्वजनिक र निजी यातायात निर्बाध रूपमा चल्न थालेपछि कोरोना संक्रमणको सम्भावनालाई ध्यानमा राखी लकडाउन जारी गरिएको परजीव पौडेलले बताएका छन्। लकडाउन अवधिमा औषधि उपचार, खाद्यान्न वस्तु, पेट्रोल पदार्थ खरिद जस्ता आवश्यक काममा बाहेक कुनै पनि व्यक्तिलाई घर बाहिर ननिस्कन आदेश जारी गरिएको छ। अनुमति प्राप्त सवारी साधन, एम्बुलेन्स, बिरामी बोकेको गाडी, दमकल, दुध बोक्ने र खाद्यान्न वस्तु बोक्ने सवारी साधन, सब वाहन, स्वास्थ्यकर्मी, सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारको सार्वजनिक तथा निजी साधनलाई जिल्लाभर सञ्चालनमा रोक लगाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। विज्ञहरूले कोरोना भाइरस नियन्त्रण अभियानलाई प्रभावकारी बनाउन कम्तीमा 2 साता लकडाउन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएका छन्। मंगलबार बालुवाटारमा भएको छलफलका क्रममा विज्ञहरूले कम्तीमा 2 साता लकडाउनदेखि आवश्यक परेमा कर्फ्यू समेत लगाउन सुझाव दिएका हुन्। प्रधानमन्त्री ओलीलाई प्रमुख प्रतिपक्षी नेता शेरबहादुर देउवा र अर्का प्रतिपक्षी नेता महन्त ठाकुरले सरकारको काम प्रभावकारी नभएको भन्दै सक्रियता बढाउन आग्रह गरेका थिए। काङ्ग्रेस सभापति देउवाले कुरा मात्रै धेरै भएको भन्दै कोरोना नियन्त्रणमा पनि गम्भीर भएर काम गर्न सुझाव दिएका छन्। उनले कोरोनाको अवस्था हेरेर ठाउँ अनुसार लकडाउन गर्नुपर्ने पनि सुझाव दिएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले सरकारको लामो समय लकडाउन गरे पनि प्रभावकारी काम गर्न नसकेको भन्दै आलोचना गरेका छन्। नेता ठाकुरले लकडाउन गरेर मात्रै नहुने देखिएकाले सरकारले आगामी योजना पनि बलियो बनाउनु पर्ने बताएका छन्। पहिलो लकडाउनका बेला।
सरकारको काम गराई चित्त बुझ्दो भएन। सरकारले त्यसबेला समय खेर फालेको छ। उनले भने लकडाउन गरेर मात्रै समाधान हुँदैन, सरकारले योजना पनि ल्याओस्। लकडाउन थपेर मात्रै अवस्था उस्तै भए के अर्थ भयो? त्यसैले सरकार गम्भीर हुनुपर्छ। त्यस्तै वरिष्ठ चिकित्सक भगवान कोइरालाले लकडाउन नगरी संक्रमण धेरै फैलिएका स्थानमा सबै किसिमको आवागमन बन्द गर्न सुझाव दिएका थिए। लकडाउन नभनौँ, संक्रमण बढेका ठाउँमा आवागमन सबै बन्द गरौँ उनले सुझाव दिँदै भने बिरामी बाहेक अरू संक्रमितलाई अस्पतालमा भर्ना नगरौँ, घरमै आइसोलेसनमा राखेर उपचारको व्यवस्था गरौँ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। आज पनि एसईई परीक्षाको आन्तरिक मूल्याङ्कनको नतिजा प्रकाशित नहुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले आज नतिजा प्रकाशनको तयारी गरेको बताएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रक कार्यालय कक्षा 10 का उपनियन्त्रक महेश्वर शर्माले आज यसबारे जानकारी दिएका हुन्। उनले भने भोलि बोर्ड बैठक बस्दैछौँ, त्यसपछि कहिले प्रकाशित हुने भन्ने निर्णय हुनेछ। उनका अनुसार बुधबार बोर्ड बैठक बस्ने कार्यतालिका छ। उक्त बैठकको निर्णयले भोलि बेलुका वा बिहिबारसम्म नतिजा प्रकाशित हुने सम्भावना बढी छ। बोर्डका अनुसार यस वर्ष 4,83,000 विद्यार्थीको एसईई परीक्षाको आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशित हुनेछ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सरकारले विद्यालय भवन तथा परिसरमा क्वारेन्टाइन र आइसोलेसन सम्बन्धी कुनै काम सञ्चालन नगर्ने निर्णय गरेको छ। क्वारेन्टाइन र आइसोलेसनका रूपमा अहिले प्रयोग हुन छाडेका विद्यालय भवनलाई मापदण्ड अनुसार स्थानीय तहले निर्मलीकरण गरी अध्ययन अध्यापन गर्न योग्य बनाउने निर्णय पनि सरकारले गरेको प्रवक्ता डा युवराज खतिवड़ाले बताएका छन्। यस्तै विद्यालय र परिसरभित्र तथा विद्यार्थी आवागमनमा प्रतिकूल असर पर्ने गरी वा विद्यालय क्षेत्र निकट हुने गरी कोभिड-19 रोकथाम र नियन्त्रण सम्बन्धी संरचना नराख्ने निर्णय पनि सरकारले गरेको छ। शैक्षिक सत्र 2076 र 77 को नतिजा प्रकाशन गर्न बाँकी भएका भए प्रकाशन गर्ने, भदौ 1 गतेबाट नयाँ विद्यार्थी भर्ना र कक्षागत रूपमा विद्यार्थीको विवरण यकिन गर्न पनि सरकारले भनेको छ। विद्यार्थीहरूलाई पाठ्य पुस्तक उपलब्ध गराउने, शैक्षिक क्रियाकलाप सञ्चालन गर्न विद्यालय शिक्षकहरूलाई विद्यालय पुगिसक्ने व्यवस्था पनि सरकारले मिलाउन भनेको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सरकारले भदौ 1 गतेबाट अन्तर्राष्ट्रिय हवाई उडान सुचारू गर्ने भएको छ। तत्काल भने चार्टर उडानबाट विदेशमा अल्पत्र परेका नेपाली कामदारलाई फर्काउन मात्रै चार्टर उडान अनुमति दिएको हो। पछिल्लो समयमा सरकारले भदौ 1 गतेबाट निरन्तर रूपमा अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन गर्ने निर्णय गरेको हो। दर्शकबिन, त्यसैगरी सरकारले सार्वजनिक सवारी साधन तत्काल भने जिल्लाभित्र मात्रै चलाउन अनुमति दिएको छ। एक जिल्लाबाट अर्को जिल्लामा भने भदौ 1 गतेबाट सुचारू गर्ने निर्णय गरेको हो। पछिल्लो समयमा एक जिल्लाबाट अर्को जिल्लामा जानको लागि निषेधाज्ञा जारी गरिएको छ र जिल्लाभित्र मात्रै सार्वजनिक सवारी साधनहरू चलिरहेका छन्।